हिसाब किताबको लागि तैँले अहिले खुरु खुरु
भित्रभित्र रिसको आगो बोकेर बसिन्छस्, आगो त्यही रिसले भित्रभित्र रिस सोझो भएको एक्टिङ गर्नु तँलाई लाज लाग्दैन?
Hello guys, welcome to back my YouTube channel. फेरि पनि साथीहरू भुन्टीको नयाँ भागको रिभ्यू लिएर उपस्थित भइसकेको छु साथीहरू। आजको भागमा साथीहरू के के हुँदैछ त भाग 324 भुन्टीमा भने साथीहरू भूमिकाले फेरि पनि साथीहरू कस्तो कस्तो दुःखको सामना गर्नु पर्दैछ त। पक्कै पनि साथीहरू भिडियो अन्तिम समय हेरेर प्रतिक्रिया दिनुहोला साथीहरू। उता भने साथीहरू भूमिकाले भने साथीहरू भुन्टिलाई दिएको दुःखको परिणाम यहाँ भने साथीहरू बिहे गरेर भोगिरहेको अवस्थामा हामीले देख्न सकिन्छ साथीहरू। आजको भाग भने साथीहरू एकदमै दामेदार छ, एकदमै रमाइलो छ, एकदमै साथीहरू इन्ट्रेस्टिङ छ। साथीहरू भिडियोलाई लाइक गरेर भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला साथीहरू। आउनुहोस् भिडियोलाई सुरु गरौँ। ओ my God साथीहरू, यता भने साथीहरू भूमिकालाई भने एकदमै राम्रोसँग साथीहरू परिणामहरू भोगिरहेका छन् साथीहरू। आफूले दिँदा दुःख दिँदा र आफूले त्यस्तै दुःख पाउँदा कस्तो हुन्छ भनेर यता पक्कै पनि भूमिकाले थाहा पाउँदैछन् साथीहरू। अरूलाई दुःख दिनुभन्दा साथीहरू 10 चोटि सोच्नुपर्छ साथीहरू। त्यही भएर साथीहरू नसोचिकन सब केही नसोचिकन अरूलाई दुःख दियो भने आफूलाई पनि साथीहरू पृथ्वी गोलो छ, घुमी फेरि आउनेछ भनेर भूमिकाले सोचेका थिएन। तर भने साथीहरू पृथ्वी गोलो छ, सबैको पालो आउँछ भने जस्तो साथीहरू यहाँनिर भने भूमिकाले एकदमै साथीहरू कठिन समय झेलिरहेका छन्।
दिदी, यो तपाईँले के गर्नुभएको?
तँलाई होसमा ल्याएको होसमा। सुई सुई भाँडा मस्काउनु पर्ने ठाउँमा भाँडा मस्काउन छोडेर भाँडा मस्काउने मस्कारो हातमा लिएर मुसु मुसु मुस्कुराउँदै तेरा बोयफ्रेन्डहरू सम्झिएर बस्न सुहाउँछ? हँ? अघि त तेरा भुपु बोयफ्रेन्डहरू सम्झेर टोलाएर बसेकी थिइस् होला होइन?
होइन दिदी होइन, म त्यस्तो खालको मान्छे नै होइन। म त मेरी आमालाई सम्झेर बसिरहेको थिएँ। मेरी आमाले मलाई माइतीमा छँदा कति धेरै सुख कटाएर राख्नु भएको थियो, तर बिहे गरेर यो घरमा आएदेखि मैले कति धेरै दुःख भोग्नु परिरहेको छ। के सोचेर बिहे गरेको थिएँ, के भइरहेको छ भनेर मनमा पुरा खेलाएर बसेकी मात्र हुँ।
कुरा खेलाउने होइन, अब यति भाँडा चाँडो माझिसकेर भित्र गएर चामल के लाउने, भरेलाई पकाउन चामल छैन। अब माइतीमा त जसले पनि माया पाइहाल्छ नि। बिहे गरेर अर्काको घरमा आइसकेपछि अलिअलि सुख दुःख भन्ने कुरा त भइहाल्छ नि।
भइहाल्छ भन्दा पनि साथीहरू भूमिकालाई पक्कै पनि एकदमै राम्रोसँग इलाज हुँदैछ साथीहरू। पहिला भने साथीहरू भुन्टीलाई यति धेरै आमा छोरी भएर यानि कि भूमिका अनि बालकुमारी भएर यति धेरै पीडा, यति धेरै साथीहरू भोग भोगेर राखेको थियो कि साथीहरू त्यसको बदलामा त साथीहरू अहिलेसम्म भूमिकालाई केही पनि भएको छैन भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। र भने यहाँ पक्कै पनि साथीहरू अब भने भूमिकाले के अब जिन्दगी काट्न सक्छन् सक्दैनन् त मनसँग भन्ने कुरामा भर पर्छ साथीहरू। मन पनि साथीहरू धन्नै भुन्टीको त साथीहरू भूपेन्द्रले माया गर्थे, तर यहाँ भने त साथीहरू त्यसको दोब्बरै दुःख पाउँछन् भनेर हामीले एकदमै बुझ्न सकिन्छ। यता भने आफ्नै श्रीमान भूमिकालाई साथीहरू आफ्नै श्रीमान मोहनले पनि साथीहरू माया गर्दैनन्, किनभने साथीहरू भूमिका माया गर्ने लायक पनि छैन साथीहरू। परपुरुषसँग साथीहरू सानो सम्बन्ध गाँस्दै हिँडेको सबै कुरा मोहनले थाहा पाइसकिसकेपछि साथीहरू अन्तिममा भने साथीहरू हेला गर्नु सिवाय केही पनि रहेन मोहनले भूमिकालाई।
तँलाई जाबो घरको यति साधारण काम गर्नु पर्यो भन्दैमा दुःख भयो ओ भनेर टोलाएर बस्नु पर्ने नौटङ्की कहीँ
माझिहाल्छु नि दिदी, तर एउटा कुरा भन्छु, तपाईँ नरिसाउनु ल।
भन्।
आमाको धेरै याद आइरहेको छ, मलाई एकैचोटि फोन दिनु न, म आमासँग बोल्छु नि है।
परेको छैन तेरी आमासँग बोल्न। तेरी आमासँग बोलेर बस्नलाई यहाँ मेरो फुर्सदै छैन।
तपाईँ किन बोल्नु पर्यो, फोन दिनुहोस् न, म बोलिहाल्छु नि।
तँ मात्रै बोलेर हुन्छ? तैँले त के के बोल्छस् बोल्छस् नि, तैँले बोलेका कुराहरू सच्याउनलाई लास्टमा मै बोल्नुपर्ने हुन्छ। त्यही भएर अहिले तेरी आमासँग बोल्नलाई मसँग समय पनि छैन, मुड पनि छैन। फेरि त्यहाँ एकछिनमा गाउँतिर ए हजुर तपाईँको मोबाइल दिनुहोस् न, मेरी आमासँग कुरा गर्नु पर्यो भन्नलाई
भन्दै साथीहरू सत्य तथ्य पोलहरू खोल्नका लागि भने साथीहरू सोच कतै भूमिकाले त गरेका छैनन्। पक्कै पनि यो दुःख झेल्नु नसकेर साथीहरू अब भने के अब भूमिका भने यो घरबाट उम्किनको लागि त फोन गर्न लागेको होइनन्। पक्कै पनि साथीहरू जस्तोलाई त्यस्तै अनि ढिलोलाई निस्तै भने जस्तै साथीहरू पक्कै पनि यहाँनिर पनि साथीहरू भूमिका भने पनि मान्छे भने कुरा बनाउनु र कुरा छकाउनु धेरै सिपालु छन्। पक्कै पनि फोन नदिएकै राम्रो। पक्कै पनि साथीहरू कर्मको फल भोग्नुको लागि एक जुनी कुर्नुपर्छ भन्छन्, तर भने साथीहरू अहिलेको जमानामा साथीहरू कर्मको फल भोग्नुको लागि अर्को जुनी कुर्नु पर्दैन। साथीहरू पृथ्वी गोलो छ, समय त्यही नै हो, घुमिफिरी टाइम लाग्दैन साथीहरू। अहिले भने साथीहरू भूमिकाको कर्मको फल भने साथीहरू विवाह गरेर पाइसकेका छन्। तपाईँहरू को को खुसी हुनुहुन्छ त? भुन्टीलाई दुःख दिएको थिए पहिले र आफूले दुःख यानि कि भूमिकाले दुःख पाउँदा को को खुसी हुनुहुन्छ त? पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
गाउँतिर गएको कसैको फोन मागेर तैँले आमालाई कुरा लाएको मात्रै मैले थाहा पाएँ भने तेरा खुट्टा भाँचेर हिँड्न नसक्ने बनाइदिन्छु, बुझिस्? खुरखुर भाँडा माझ।
हेर्नुहोस् त, यो सबै लुगा चिसो भइहाल्यो, फेरेर आउँछु अनि माझ्छु नि।
फेरेर होइन, मैले भनेको टेरेर भाँडा माझ्ने। यदि तैँले मैले भनेको टेरिनस् भने यही भाँडा माझ्ने मस्कोले मेरो भएभरको बल लगाएर मसक मसक तेरो अनुहारमा मस्काएँ भने एकचोटि सम्झी त तेरो अनुहार कसरी टल्केला। हो, त्यही भएर खुरुखुरु भाँडा माझ्ने।
गाह्रो छ साथीहरू, एकदमै गाह्रो छ भूमिकालाई भने साथीहरू। पहिले ठगी ठगी खाएको आमासँग मिलेर भुन्टी भाउजूलाई दुःख दिएको साथीहरू अहिले भने साथीहरू जिन्दगी त्यस्तो छैन। अहिले भने एउटा असल बुहारीको कर्तव्य निभाउनु पर्छ साथीहरू। र भने बालकुमारीलाई पनि थाहा भएन आज मेरो छोरी छ, भोलि पर्सि कुनै बेलामा भने बुहारी पनि हुनुपर्छ भुन्टीलाई भुन्टी जस्तै भनेर कहिले सोचेर त्यस्तो कहिले पनि सल्लाह सुझाव दिएनन्। त्यसैले नदिएर त साथीहरू अहिले भूमिकाले भने एकदमै दुःख पाइरहेको अवस्थामा हामीले फेला पार्न सकिन्छ त। पक्कै पनि संस्कार दिन जानेन भने छोराछोरीले भने साथीहरू पक्कै पनि पछि गएर दुःख चाहिँ पाउनेछ नै भनेर हामीले देख्न सकिन्छ साथीहरू। त्यही भएर बेलामै साथीहरू संस्कार सबै कुराहरू सिकाउनु एकदमै जरुरी छ भनेर हामीले यहाँ टेलिसिरियल मार्फतबाट हामीले एकदमै राम्रोसँग बुझ्न सकिन्छ।
हो यार हो, सोचे जस्तो केही नहुँदो रहेछ। सोचेको थिएँ कति रमाइलो हुन्छ होला भनेर, तर त्यस्तो केही पाइनँ यार। ल अहिले अलिक बिजी छु, म राखिदिन्छु ल, फेरि बोलाउँला नि। भुमिका, के गरेर भाँडा माझेको? भाँडा माझ्ने ढङ्ग पनि छैन। भाँडा माझ्दा पनि टाउकासम्म पानी पुर्याउनु पर्छ। के गरी भाँडा माझेको?
भाँडा माझेर पानी टाउकोमा पुगेको होइन, तपाईँको दिदीले मेरो टाउकोबाट पानी खनाइदिनु भएको।
ए ल, राम्रो गर्नुभएछ। अब ननुहाएको नि कति दिन भइसकेको थियो। अब तिमीलाई नुहाउन जाने टाइम पनि हुँदैन, घरको काम बाहिरको काम, अब बिजी बिजी हुन्छौ। दिदीले टाउकाबाट पानी खनाएर कति सफा बनाइदिनु भएछ। देख्यौ मेरो दिदीले तिमीलाई कति माया गर्नुहुन्छ।
हो my God साथीहरू, मोहनले पनि ठाउँको ठाउँ कुरा मिलाइहाले साथीहरू। सुरुमा भन्थे कि भुमिका तिमीलाई भाँडाकुँडा मस्काउनु पनि आउँदैन, किन टाउकोभरि नै लगाएको पानी भनेर भनेका थिए भने साथीहरू सत्य तथ्य कुरा भूमिकाले मोहनलाई भन्दाखेरि साथीहरू यो सब तिम्रो दिदीले गर्दा भएको हो भन्दाखेरि साथीहरू आफ्नो दिदीको कुरा यानि कि गल्ती सच्याउनको निम्ति भने एकदमै साथीहरू मखन लाएर गइसकेका छन् मोहनले। पक्कै पनि साथीहरू यहाँ दिदीभाइ मिलेर र सबैजना मिलेर अनि भूमिकालाई यसरी सताउने छन् कि साथीहरू पक्कै पनि हामीले यो जानी जानी नै गरेको जस्तो हामीले बुझ्न सकिन्छ। एकजनाले सताए पनि साथीहरू अर्कोजनाले भने साथीहरू माया गर्नुपर्ने हुने थियो, तर यहाँ भने सबै साथीहरू मिलेर नै सताइएको जस्तो लाग्छ हामीलाई। किनभने साथीहरू यहाँ एकजनाले मात्रै हेला गर्दैनन् भूमिकालाई, सबैजना परिवारले हेला गर्छन्। पक्कै पनि साथीहरू जे जस्तो भए पनि मनले भने साथीहरू हेला नगर्नुपर्ने भूमिकालाई, तर मनले पनि गरिएको अवस्थामा हामीले फेला पार्न सकिन्छ है त।
ओए के गरेको यो? मलाई भाँडाले किन हानेको? आज मरिस त, आज मरिस।
सरी सरी सरी, होइन मैले जानी जानी हानेको होइन।
अझ जान जाने हानेको होइन भन्छेस् त, भित्रभित्र रिसको आगो बोकेर बसिछेस् आगो। त्यही रिसले हान्दा मेरो टाउकामा लाग्यो। भित्रभित्र रिसको आगो बोकेर बाहिर सोझो भएको एक्टिङ गर्नु तँलाई लाज लाग्दैन? तैँले मेरो आमा र दिदीको कुरा काट्दा मैले तँलाई सपोर्ट गरिनँ भनेर तँलाई मसँग खुब रिस उठेको छैन? तर एउटा कुरा याद राख, तँलाई जति नै रिस उठे पनि श्रीमानमाथि हात उठाउन पाउँदिनस्।
भाइ के भयो बाबु, के भयो?
फेरि पनि साथीहरू यहाँनिर भूमिकाले पनि फेरि अर्को ताली भन्दा पनि गाली खाने सुरुवात गरिसकेका छन्। पक्कै पनि साथीहरू अब भने भूमिकाको जिन्दगी भने साथीहरू सोच्दै नसोचेको हुनेछ। हामीले यहाँ टेलिसिरियलबाट के बुझ्न सकिन्छ भने साथीहरू कसैले पनि चोट दुःख दिँदाखेरि साथीहरू आफूले धेरै धेरै नै 10 चोटि सोच्नुपर्ने भनेर हामीले बुझ्न सकिन्छ। किनभने साथीहरू बालकुमारी र भूमिकाले भुन्टीलाई त्यति धेरै दुःख यातना र पीडा भोगभोगै नराखेको भए साथीहरू त्यो फल आज यस्तो हुन्थेन। पक्कै पनि भुन्टीमाथि आफ्नो भाउजूमाथि राम्रो व्यवहार गरेको भए पक्कै पनि साथीहरू भूमिकाले एकदमै राम्रो जीवन पाउने थिए, लाइफ पाउने थिए। साथीहरू यदि भुन्टीले भनेको सबै चिज भूमिकाले पहिले नै मानिदिएको र भुन्टीले भनेको बाटोमा हिँडेको भए पक्का पनि साथीहरू अहिले भने साथीहरू भूमिकाको जिन्दगी उज्जवल उच्च हुने थियो। तर पनि साथीहरू भुन्टीको कुरा सुन्दै नसुनी उल्टै भुन्टीमाथि नै खनिएपछि साथीहरू हालात भनेको अहिलेको जस्तै हुँदैछ। हेर्नै त साथीहरू।
केही होइन दिदी, केही होइन, हजुर भित्र हिँड्नु त, एउटा खुसीको खबर छ। ओए चुपचाप लागेर भाँडा माझ, बाँकी हिसाब किताब भरे गरौँला। दिदी भित्र हिँड्नु न, खुसीको कुरा छ के।
अब तैँले के कुरामा मेरो भाइको चित्त दुखाइस्? ठिकै छ, यसको हिसाब किताबको लागि तैँले कुर्नु साँझ, अहिले खुरु खुरु भाँडा माझ।
अब बेलुका फेरि मलाई कति कुट्ने हुन्। हे प्रभु, कुन दिनमा दशा लागेर यस्तो मान्छेसँग बिहे गरेछु। मलाई कुन पापको सजाय दिँदैछौ?
साथीहरू, भनिन्छ नि हतारमा निर्णय गर्दाखेरि फुर्सदमा पछुताइन्छ। पक्कै पनि साथीहरू, हतारमा निर्णय गर्दाखेरि फुर्सदमै पछुताउनुभन्दा अगाडि नै साथीहरू हामीले धेरै अगाडि नै सोच्नु पर्नेछ। र पक्कै पनि साथीहरू, अब साँझ परिसकेपछि फेरि पनि भूमिकालाई दिन काट्नलाई एकदमै, यानि कि रात काट्नलाई, समय काट्नलाई एकदमै मरुतुलेको जिन्दगी बनिसकेको छ। वातावरण आफै सिर्जना गर्छन् साथीहरू। यदि राम्रै राम्रै कामहरू सिकेको भए पक्कै पनि साथीहरू भूमिकाले यस्तो वातावरण उत्पन्न गर्थेनन्। तर भने बुहारी हुनुको कर्तव्य भने कहिले पनि आफ्नो माइती घरमा सिकेनन् र आफ्नै आमाले पनि सिकाएनन् र परिणाम अहिले साथीहरू एकदमै नजिकै छ। र भने साथीहरू, तपाईलाई अहिलेको भाग भुन्टी 324 कस्तो लाग्यो त? जस्तो लागेको छ साथीहरू त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र साँझ परेपछि साथीहरू भूमिकाले भने एकदमै साथीहरू दुःख पीडाको जिन्दगी कटाउनेछन्। अब भने साथीहरू हामी भने साथीहरू भिडियोको अन्तिममा आइसकेका छौँ। यदि हाम्रो च्यानलमा पक्का पनि साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। तपाईँलाई अहिलेको भाग कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला। कुन ठाउँदेखि हेर्नुहुँदैछ साथीहरू अहिलेसम्म त्यो ठाउँको नाम लेखी पनि पठाउनुहोला। र भने यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद साथीहरू। र अन्तिममा आइसकेपछि सबैजनाले अन्तिममा समय हेरिसकेपछि साथीहरू लाइक, भिडियोलाई लाइक अनि कमेन्टमा अनि सेयर गर्न नबिर्सिनुहोला साथीहरू। हस्त, शुभ दिन है त।